कार्यक्रमका संयोजक, पत्रकार, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू, सम्पूर्णलाई मेरो हार्दिक बिहानको न्यानो अभिवादन टक्राउन चाहन्छु। र खासै गर्दा मलाई यहाँ बोलाएर प्रमुख अतिथिको रूपमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो यो आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हल्का हल्का।
खासै त्यो मैदान बनाउनको लागि खेलको मैदान छोडेको हामीले नै हो। हाम्रो पनि एउटा नियमहरू हुन्छ वनको। वनले रोक्दा रोक्दै पनि हामीले धेरै कुरा गरेर उहाँसँग त्यतिखेरको डिएफओ दीपक गेवाली सर हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन यो वृक्षारोपण नै गर्नुपर्छ भन्दाखेरि हामीले होइन यहाँ खेलको लागि पनि छोड्नुपर्ने हुन्छ। अब साना साना भाइ बहिनीहरू आउँछन् खेल्न, विद्यार्थीहरू आउँछन् यहाँ खेल्न र अन्य सङ्घ संस्थाबाट पनि खेल्न आउनुहुन्छ, उहाँहरूलाई पनि केही खेल खेल्ने एउटा ऊ पनि दिनुपर्छ। उहाँहरूले खेल खेलेर भविष्यमा केही गर्ने, भविष्यमा कुलतबाट बच्ने एउटा उपायहरू पनि हुन्छ खेल खेल्दाखेरि भनेर हामीले त्यहाँ त्यो मैदान छोडियो। तर चाहिँ त्यहाँ एउटा दुईवटा रुखले चाहिँ एकदम असर पारिरहेको छ। अब रुख काट्न पनि हामीले जहाँ पाए त्यहाँ जतिखेर पाए त्यतिखेर काट्न नपाउने, रुख काट्न पनि एउटा जहाँ एउटा ठाउँ तोकिएको हुन्छ त्यही ठाउँमा मात्रै काट्नुपर्ने हुन्छ। त्यो भएर दुईवटा रुख जति चाहिँ त्यसले चाहिँ असर गरिरहेछ त्यहाँ, त्यो दुईवटा रुखलाई पनि हटाउनु पर्नेछ। त्यहाँ मैले यो वन कार्यालयमा पनि कुरा गरिरहेको छु, सम्भवतः अब चाँडै नै त्यो रुखहरूको व्यवस्थापन गरिनेछ। मैले यो जानकारी गराउन चाहेँ। र यो खेल जुन किसिमले अहिले हाम्रो त्यो नमुना हरियाली टोलले क्रिकेटको व्यवस्थापन गर्यो, क्रिकेट खेल्ने आयोजना गर्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेल चाहिँ खेलाउनु भएको छ, त्यसलाई चाहिँ निरन्तरता दिनुहोला, किनकि भोलिको दिनमा पनि खेलहरू खेलाउने, अब खेल खेलाउने अहिले चाहिँ ए भएन, आम्दानी भएन, घाटा भयो भन्ने छोड्ने, त्यो चाहिँ नगरिदिनु होला। किनकि खेलमा घाटा हुन्छ, आम्दानी हुन्छ होइन, कहिले बराबरी पनि हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले आगामी दिनमा पनि यो सोच्नु होला। र त्यो खेलको मैदान चाहिँ अलि राम्रो छैन, त्यसलाई खेलको मैदानलाई अलिक व्यवस्थित गराउनु पर्यो। सबैतिर तपाईँहरूले स्थानीय सरकारलाई पनि पहल गर्नुहोला। सम्भवतः भएसम्म हामीले पनि त्यसलाई चाहिँ त्यो खेल मैदानलाई चाहिँ बनाउने कोसिस गर्नेछौँ। किनकि त्यो खेलमा फुटबलको लागि हामीले नि त्यो पोलहरू गाडिएको हो, पोलहरू राखिदिएको र कहिले खेल राम्रो खेल्ने कहिले नखेल्ने गर्दाखेरि नि मैले क्रिकेट यही नमुना हरियाली टोललाई नै हो, क्रिकेटको बल्ला भयो, क्रिकेट सामग्रीहरू एकचोटि उपलब्ध पनि गराइएको थियो, पहिल्यै हो त्यो, 5-7 वर्ष पहिला नै हो त्यो। तर चाहिँ त्यो खेल निरन्तरता भएन, खेललाई चाहिँ त्यो कता गयो के भयो, खेल्न कोही आउँछन् कोही आउँदैन, कोही फुटबल खेलाउने भनेर आउनुहुन्छ उहाँहरू, ल त फुटबल खेलाउने ल हामीलाई चाहिँ ज्याकेटहरू उपलब्ध गराउनु पर्यो, फुटबल खेलाउँछौँ भन्नुहुन्छ। अब कहाँ कोलाई उपलब्ध गराउने त्यो पनि थाहा छैन, मैले कुन क्लब हो के हो कतिजना हुनुहुन्छ तपाईँहरूलाई भनेर पनि सोधेँ। त्यो के अलिक व्यवस्थित भएन, त्यहाँ भएको छैन, व्यवस्थित रूपले खेल्न पर्यो, त्यो मैदानलाई पनि अलिक व्यवस्थित बनाउनु पर्यो, सबैले मिलेर चाहिँ व्यवस्थित मिलेर बनाऊँ। र अस्ति पनि हाम्रो भाइले चाहिँ त्यो मैदानलाई केही माटो साटो हालेर अलिअलि पुर्नु भएको रहेछ, त्यति मात्रैले भएन। त्यहाँ चाहिँ झाडीसाडी काट्ने कामहरू कति गर्नुभएको छ त्यो मैले 2-3 दिन भयो म गएको पनि छैन, म पनि आफ्नै अब उसमा बिजी भइराख्नु, त्यही भएर जान पाएको छैन। तर चाहिँ त्यहाँ झाडीहरू काट्नुपर्ने हुन्छ, नै त त्यो अलिकति उसले पनि असर पर्ला दौड्ने यताउता गर्दाखेरि होइन, त्यो झाडीहरूले भन्ने लाग्छ, त्यसलाई सफा गरिदिनु होला। र अर्को कुरो, विगतका दिनमा हामीले पनि अब आउने दिनहरूमा के कसो गर्नुपर्छ, के सहयोग गर्नुपर्छ तपाईँहरूलाई चाहिँ अब गरी पनि रहेको छ, गर्ने पनि छौँ भन्ने आश्वासन दिन।